यहाँ ब्यागहरू छ, ब्यागहरू छ क्या, कस्तो?
आमा सरी, को आएछ भने त? कहिले आएको?
कोनिचिवा। भर्खर आएको त नि,
के भन्छ यो?
भर्खर आएको हामी। लो सपना हो भने त यहाँ ब्यागभित्र हाल्नु सपनामै हो।
सपना जस्तो देखाएर।
बहिनी, ओ बहिनी, भुइँचालो आयो भने।
अब
ए भुइँचालो आयो। ए मेरो नाम थाहा छैन तिमीलाई? चेनफुलीलाई चिन्छौ? को हो चेनफुली? चेनफुली होइन म?
मैले के नि?
थाहा छैन? सो दोस्त, हामीहरू के छ खबर छ? WhatsApp. Happy birthday म हो।
माछाले च्याम्फोली।
यसो सरप्राइज दिउँ भनेर यहाँबाट जाँदैछु। सो होइन, अब एकैचोटि सरप्राइज रियाक्सन हेर्न जाउँ। करस होला तर कर नि त गाली खाने हो गएर अब ट्याक्सीमा जाउँ, अब के के भन्छ हेरौँ होइन। यतिको बाटो चाहिँ बनाएकै रहेछ त। पहिले त यो बाटो त हिलो त हिलै हो पहिले। दामी छ बस्नलाई चाहिँ। फाइनल्ली आउनु लागेछ। सबै बनाउँदै रहेछ त। को हुनुहुन्छ हौ? को हो घरमा? सामान आएको थियो हजुर। यहाँ ब्यागहरू छ, ब्यागहरू छ क्या, कस्तो?
आमा सरी, को आएछ भने त? कहिले आएको?
भर्खर आएको त नि,
के भन्छ यो?
भर्खर आएको हामी। लो सपना हो भने त यहाँ ब्यागभित्र हाल्नु सपनामै हो।
सपना जस्तो देखाएर।
आइया पिटेर
सारे तँलाई त फोन उठाउनु पर्दैन? हँ?
किन उठाउनु फोन? डङ्की डङ्क कुट्छ त भाइ। घरमा स्वागत गर्नु छैन, डङ्की डङ्क कुट्दो रहेछ। गाइस भित्र आयो, अब बसौँ। हाम्रो माछा
को आएछ के गर्नु त? ब्याग नमगा भन्दा भन्दा ब्याग मगाएछ भन्छु नि।
के को ब्याग मगा, ब्याग मगा भनेको थियो र खै कहाँ चुकाउनु थियो? खै सानी छैन?
सानी स्कुल गएको छ अझ, त्यसलाई नि गर्छु।
को हो यो?
कलेज गएर आएर सुतिरहेछ। एन्जल हेर्नुहुन्छ।
ए ओ बहिनी भुइँचालो आयो। बहिनी, ओ बहिनी भुइँचालो आयो भने।
अब
ए भुइँचालो आयो, भुइँचालो आयो क्या बहिनी, छिटो उठ न। भुइँचालो आयो भन्छु, छिटो उठ। भुइँचालो आयो भनेको उठ छिटो। भुइँचालो आयो, चिनेन क्या मलाई?
मलाई पनि त्यस्तै भएको थियो।
चिनेन क्या मलाई? छिटो उठ त। ओ भुइँचालो आयो, के छ ब्रो? वाट्सएप के छ? नाङ्गै रहेछ त नि, लुगा लाउनु पर्दैन।
तँ त के हो यस्तरी आउँछ भनेर त सोचेको पनि थिएन।
सो आइदिएको भने होइन, सो त्यही नै हो ल। भित्रको रियाक्सन is over. कस्तो अँध्यारो बनाएर राखेको रुम पनि छ।
कहाँ यिनीहरू बिहान कलेज गएर आउँछ नि त।
त्यही नै हो, बवाल रमाइलो भयो।
कलेज कुद्दोस् भनेर।
मस्त लिएर आमा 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 आमा
चुप लागेर ल।
गाह्रो छ। ल अहिले अब एकछिनमा भेटौँ। अलराइट गाइज, अब चाहिँ यहाँनिर सानीलाई प्र्याङ्क हान्दैछु। सो सानीलाई प्र्याङ्क हानेको भिडियो देखाउँछु तपाईँहरूलाई म। सानीलाई अब भान्जी चाहिँ आइसकेको छ। सो भान्जीलाई प्र्याङ्क हान्न लाग्छु। सो गाडीबाट, सो हेरौँ गाडी आइसकेको छ, के भन्छ, कस्तो रियाक्सन हुन्छ। सो मास्क सास्क लाएर नचिन्ने भइसकेको छु। चक्लेट दिन्छु तिमीलाई नानी भनेर फकाउनु पऱ्यो। सो गाडी रोकेर सो म पिकअप गर्नु भइसकेको छु। सो दर्शक चाहिँ त्यहाँ लुकेर हेरिरहेको छ। सो यहाँ हेर्ने दर्शक चाहिँ यहाँ छन्, पुरै लुकेर हेरिरहेको छ होइन, घरबाट लुकेर हेरिरहेको छ त्यहाँबाट। सो लुकेर हेऱ्यो भने केही छैन। सो म पहिला जिस्काउँछु भान्जीलाई, के भन्छ। फाइनली स्कुलको बस चाहिँ आइसकेको छ। सो अब यहीँ झार्नु पऱ्यो सानीलाई। के छ?
तिमीलाई म लगेर जान्छु ल, जाउँ न। मलाई चिनेनौ? म चिनेनौ? मलाई चिनेन साँच्ची? ए पापाले दिन्छु नि, जाउँ मसँग जाउँ, यता जाउँ ल, जाउँ न, जाउँ के मसित जाउँ भने यता जाउँ, म तिमीलाई पापा दिन्छु नि, अझै पापा दिन्छु क्या, जाउँ जाउँ। किन के हो, किन जाँदा के हुन्छ भन त, जाँदा के हुन्छ? ए क्यामेरामा हेरेर भन न, जाँदा के हुन्छ, के हुन्छ जाँदा? जाउँ हिँड न यता, हिँड, म बोकेर लान्छु हिँड भनेको। चिनेनौ मलाई? मेरो नाम के हो भन त?
मैले के थाहा?
तिमीलाई थाहा छैन मेरो नाम? साँच्ची? ए मेरो नाम थाहा छैन तिमीलाई? चेनफुलीलाई चिन्छौ? को हो चेनफुली? चेनफुली होइन म?
मैले के थाहा नि?
थाहा छैन? जाउँ हिँड, म लान्छु क्या तिमीलाई। नजानु रे। अनि म चेनफुली हो त।
होइन।
चेनफुलीलाई नचिनेको? ल जाउँ अब जाने। ए जा भने जाने अब। खै म चुप गर न, चुप गर, जाउँ। चिनेन, नजाने रे। कस्तो हाँसेर जम जम भनेको नजाने रे क्या, कस्तो हँसेर चिनेन छ। बिस्तारै बिस्तारै लड्छ। सो ल त्यही नै हो, बवाल भयो। सो भान्जीलाई भेटेर एकछिनमा भेट्छु अब तपाईँहरूलाई म। Welcome back again. So सानीलाई बवाल प्र्याङ्क हाने, अब यहाँबाट जाँदैछु सो मोनिका पछि माइजूलाई, सो मामा माइजूलाई नि प्र्याङ्क हान्छु। सो रुमबाट चाहिँ निस्किसकेको छु, अब मसँग बाइक साइक केही साधन छैन, सो गाडी चढ्नु पर्ने हुन्छ। सो गाडी साडी चढौँ, सो अनि एकछिनमा अब भेट्नुपर्छ है त। ठ्याक्क ठ्याक्क टाइमभन्दा चाहिँ 4 बजेर 15 मिनट भएको छ। सो अब यहाँबाट माइक्रो लिउँ, अलिकति अगाडि जाँदै गर्छु, हिँड्दै गर्छु। सो माइक्रो आइपुग्छ होला। सो अनि एकछिनमा भेट्नुपर्छ। अब त्यहाँ माइक्रो साइकल चढौँ होइन। सो माइक्रो साइकल चढेपछि चाहिँ अनि हेरौँ कस्तो हुन्छ यहाँबाट। अहिलेसम्म चढ्नु चाहिँ चढेको छैन गाडी, अस्ति चाहिँ चढ्नु चाहिँ चढेको। गाडी चाहिँ आउँछ होला यो बाटो भनेको थियो। सो यो बाटोबाट आएर यो बाटो जान्छ होला। मेरो विचारमा यताबाट आएर अनि यताबाट तलतिर जाने भएपछि अब त्यो जस्ट चोकसम्म जाउँ, त्यसरी चोकसम्म गएर चाहिँ अनि त्यसपछि त्यहाँ मोनिकाको पसल खोजेर अनि त्यसपछि त्यसलाई चाहिँ भन्नुपर्ने हुन्छ। सो त्यही नै हो ल। अहिले चाहिँ अब आइसकेको छु ठाउँमा चाहिँ, सो हिँड्नुपर्छ। योतिर चाहिँ ढलान भएर अलिकति राम्रो छ बाटो भनौँ न। सो त्यही नै हो ल। ल लागेको अब फेरि गाडी कुरौँ अलिकति अगाडितिर गएर अनि चाहिँ एकछिन भेट्छु तपाईँलाई म गाडी चढेर। अहिले चाहिँ अब गाडी आएन, म आफै हिँड्दैछु। अनि त्यसपछि तपाईँहरूलाई चाहिँ एउटा चिज देखाउनु मन लाग्यो, मेरो जुत्ताको हालत देखाउँछु तपाईँहरूलाई होइन। सो कस्तो छ यहाँको कन्डिसन, सो जापानबाट आएपछि जुत्ताको हालत चाहिँ कस्तो हुन्छ नेपालमा होइन। सो तपाईँहरूलाई जुत्ता देखाइन्छ है त। गाइस this is मेरो जुत्ता, this is my जुत्ता है। सो देख्न सक्नुहुन्छ यस्तो हुन्छ। सो कहाँ जापान कहाँ नेपाल है। सो यस्तो है जुत्ताको हालत चाहिँ, हिलो हिलो यहाँ हेर्नु झन् हिलो है छ्या। सो के भन्नु अब, त्यही नै हो ल। अब यति भयो नि, अब जाउँ अगाडि होइन, हिँड्दै गरौँ न के हुन्छ, अब गाडी आउँछ होला। गाइस अनि यो अगाडिको ठुलो चाहिँ तारेभिर हो। सो तारेभिर देखाउँदैछु तपाईँहरूलाई म। सो यो चाहिँ तारेभिर भइहाल्यो। सो त्यहाँ लेखिरहेको छ तारेभिर भनेर, अझ जुम गरौँ एकपल्ट। सो तारेभिर लेखिरहेको छ नि होइन, त्यो चाहिँ तारेभिर हो। सो यतातिर चाहिँ अरू सबै हरियाली छ भनौँ न। यहाँबाट यो भइहाल्यो। सो यतापट्टिको चाहिँ, सो यतापट्टिको तारेभिरको चोकबाट यता गएर चाहिँ यो मन्दिर साइड हो। अनि यता चाहिँ यो सबै यो जाने बाटो भयो हाम्रो होइन। सो त्यो चाहिँ एकदमै बवाल ठुलो भिर हो क्या, त्यो चाहिँ बवालै रमाइलो हुन्छ है। त्यो माथि गएर टपमा गएर हेर्ने ठाउँहरू पनि छ। सो अनि यता चाहिँ सबै यस्तो यस्तो खालको बस्ती छ, खासै ठुलो बस्तीहरू छैन भनौँ न, धानहरू रोपिरहेछ। सो बवाल रमाइलो छ यो ठाउँ चाहिँ जस्ट बस्नलाई चाहिँ है। सो देख्न सक्नुहुन्छ। सिनियरलाई गाडी चाहिँ आएन, अब म हिँड्दै अगाडि जानुपर्ने हुन्छ है त। बाटो चाहिँ फेरि यस्तो छ भनौँ नि, बाटो चाहिँ पुरा गज्याङ गज्याङ हिलो हिलो यस्तो छ। सो बाटो यस्तो भए पनि जानै पर्यो होइन। सो हिलो चाहिँ बवालै हिलो छ। सो केही छैन। सो त्यहाँ गएर मोनिकालाई सरप्राइज दिन्छु, त्यसपछि मामालाई दिन्छु, पहिला अघि पनि भनिसकेको छु। सो त्यसपछि भ्लग पनि आज चाहिँ आउँछ होला। सो भ्लग अब योभन्दा अगाडि नेपाल आएको भ्लग चाहिँ आउँछ, त्यसपछि म यो भ्लग चाहिँ एडिट गरेर बिस्तारै हाल्छु। सो हेर्दै गर्नु चाहिँ धेरैजनाले माया गरिरहनु भएको छ। सो त्यही नै हो ल, जाउँ अगाडि अनि त्यसपछि एकछिन भेटौँ। म चाहिँ यहाँ टेम्पू चढेर आइसकेको छु, तर अब त्यसको पसल चाहिँ कहाँ हो भनेर थाहा छैन मलाई पनि। सो यही टेम्पू भन्दा चाहिँ माइक्रो। सो अब यहाँनिर चाहिँ त्यसको पसल खोज्नुपर्ने हुन्छ। सो पसल खोजौँ पहिला सुरु, पसल चिनेपछि अनि त्यसपछि त्यसलाई भेटौँ ल। कता कता तर धेरै भइसक्यो नआएको, कता कता थाहा छैन। सो पहिला पसल खोज्छु है त म। सो दोस्त हामीहरू के छ खबर? सो वाट्सएप Hey, thank you for you. चिनिस् के मलाई चिनिस् होइन? दिदीले क्या चिन्दिनँ क्या फेरि, कस्तो झन् नचिनोस् भनेर छिरेको।
हेर्छु।
गुन्डा गुन्डा जस्तो भएर छिर्नु पऱ्यो भनेको।
हेऱ्यो मलाई, म त।
हेरे हेरे भने त बिलिबी लागेन। म
च्यान च्यान च्यान।
म भर्खरै आएको
आउँछ भर्खरै।
हो। अनि उता घर पुगेर आएको क्या, घर पुगेर आएको भनेर पत्याउँदैन हो। आइज तोरा के खा टोक छिटो। आम्मामा खाँदै रहेछ यार। तेरो पनि भ्लगमा आउँछ पकाउ यो डोरा केक खाएको खै राम्रो देखाउँदा आम्मा।
हुन्छ। आधी भयो।
ल ल खा खा मोज गर इन्जोय।
ओइ फोन आएर।
सो पठाउ चढिसकेको छु गाइस। अब चाहिँ माइजूकोमा त्यहाँ माइजूकोमा चाहिँ आइसकेको छु। सो चेन्ज छैन रे, चेन्ज साटेर दिनुपर्ने हुन्छ। सो पैसा साटो भनेदेखि दिउँ है त पठाउलाई। यहाँभित्र छिर्दैछु। अब हेरौँ माइजूको रियाक्सन चाहिँ कस्तो हुन्छ, थाहा छैन माइजूलाई होइन। सुइसक्यो। सो माथि गएपछि तपाईँहरू देखाउँछु। ह्याप्पी बर्थडे म हो।
माछाले च्याम्फोली। अरे खोल्दै यसलाई।
कस्तो लाग्यो? अरे अहिले त त्यो गरिसक्यो। अब के भन्नु, मलाई चिन्नुभयो? रियाक्सन होइन मैले क्या अब छैन चौका खाने पसलमा जान्छ अहिले।
यहाँ आउँछ मान्छे, म भर्खरै आएको हस्पिटलबाट।
नजाने त्यहाँ, त्यही त त्यो पसलमा गयो हल्ला हुन्छ कि त्यहाँ। मैले चिन्यो, मैले चिन्यो। आम्मै घुमेको म को? आम्मा ल ल त्यो नगरे भनेर त आएको तर आइदिएन। सो माइजू चाहिँ बाहिर जानु भएको रहेछ पसलतिर। सो आउनु भएको रहेछ। सो माइजूलाई आएपछि सो भेटौँला। सो अहिले सो ल माइजू आएपछि अब माइजूको रियाक्सन हेर्नु रेडी भएर बस्नु होला। सो त्यही नै होला माइजूको रियाक्सन चाहिँ कस्तो हुन्छ सो तपाईँहरूलाई म देखाइहाल्छु होइन। त्यहाँ भन्दै अँ भन्दै अँ भन्दै ल माइजूको रियाक्सन हेरेर रेडी भएर बस्नु होला। सो रियाक्सन हेरेर रेडी हुनु है त। हेलो वातासी वा देश वातासी वा देश
बिहान भिडियो कल हँसाउन कि मार्छ तिमीलाई पनि।
भिडियो बनाउनु लागेको छु म।
बिहान भिडियो कल गर्दाखेरि welcome.
रियाक्सन welcome.
अनि कहिले आएको?
आजै आएको हो।
होइन होला। के विपना
कस्तो भएको के छ त्यो? पहिला गयो तपाईँको विपना होइन, भर्खरै आएको।
कति बेला आएको?
राहुललाई अहिले फोन गर्नुपर्छ एकछिनमा।
अनि खोइ लगेजहरू
लगेज त राखेको छ क्या, यहाँ सिधै आएको होइन, घुम्दै घुम्दै सबलाई सरप्राइज दिँदै आएको।
कति सरप्राइज, कस्तो खालको सरप्राइज हो यो?
यस नभनिकन सरप्राइज ने होइन। ल ल ल अब रियाक्सन सक्यो।
सरप्राइज भयो। त्यहाँको कस्तो घर हो?
मामाले मामा त्यहाँबाट उफ्रेर के छ एकछिन भुटाइथियो चिनिहाल्यो।
कतिखेर मामा आइसकेको?
अँ मामा यहीँ हुन्थ्यो त मामा, त्यही भएर।
ए अचम्मै छ हौ, ज्वरो आएको छ हो?
सो ल ल ल छैन घाँटी दुखिरहेको छ।
ए
ल अब रियाक्सन यस्तै भयो।
बाबुले के गर्नु बाबुले?
अर्को हेरौँ। अलराइट गाइज, अहिले चाहिँ मैले यो साथीको स्कुटर लिएर आइसकेको छु। सो मेरो बाउलाई म भेट्न जाँदैछु। सो बाउलाई भेट्न जाउँ भित्र, let's go है त। सो अब लास्ट, यो चाहिँ लास्ट हुनेछ, त्यसपछि चाहिँ सक्यो। सो सबलाई भनेको होइन, सो सबलाई मैले चाहिँ गरिसकेको छु नि त। सो यो चाहिँ अब लास्ट है त। सो ड्याडीकोमा जाँदैछु, ड्याडीले के रियाक्सन गर्दैछ हेरौँ है त। चिन्छ कि चिन्दैन मलाई? म हो आशिष लिम्बू घरै होइन?
अँ।
ए म आशिष लिम्बूलाई खोज्न आएको थिएँ।
छैन आशिष त।
कहाँ घर?
यहाँ छैन।
छैन? तपाईँ को हो आशिषको? के गरिरहेको? बसिरहेको छु बुढा। सो अल राइट गाइज, म चाहिँ अहिले यहाँ घरमा आइसकेको छु। सो भिडियो यस्तै भयो, अब कहिले आउँछ चाहिँ थाहा छैन। सो यो भ्लगलाई चाहिँ म यहीँसम्म सकाइदिन्छु। सो नेक्स्ट भिडियो हेर्नलाई चाहिँ अब पर्खिनु होला। सो भ्लग चाहिँ कहिले अपलोड हुन्छ थाहा छैन। सो धेरै कामहरू बाँकी छ, सो धेरै मान्छे नै भेट्न बाँकी छ होइन। सो अब जब साधन त एउटा भयो, अब भेट्न चाहिँ कता कता गइन्छ त्यो थाहा भएन। सो हेर्दै गर्नु होला। सो भ्लग एकदमै राम्रो हुनेवाला छ नेक्स्ट चाहिँ। अहिले चाहिँ अब यस्तै यस्तै भइरहेछ भनौँ न। सो अब अलिकति टाइम पनि मिलेको छैन। सो अपलोड गर्ने, एडिटिङ गर्ने, सो बिस्तारै टाइम म्यानेजमेन्ट भएपछि त सबै हुन्छ। सो अहिले चाहिँ यो भ्लगलाई चाहिँ यति गरौँ। So bye bye. So next vlog म हेर्नु होला। सो अहिले चाहिँ म रुममा आइसकेको छु। सो पछि भेटौँ त अब।